आदरणीय दर्शकबिनहरू, जय मसीह, नमस्कार। अहिले हामी नेपालको सिरहा भन्ने जिल्लामा छौँ र गर्मी अत्याधिक छ र हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ आदरणीय विदुर अधिकारीज्यू, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हस्, धेरै धन्यवाद छ।
अनि विदुर सर, तपाईँ आज अचानक तपाईँ सिरामा देख्दै हुनुहुन्छ, तपाईँ के का लागि किन यो ठाउँमा तपाईँ आउनु भएको छ?
दुईवटा तिनवटा विशेष प्रयोजन हाम्रा छन् एलिजरजी।
हजुर।
हामी 5-6 जनाको टिममा आएका छौँ, 7 जना पनि छौँ वरिपरि साथीहरू। खास गरी हामी समुदायमा भएका, राष्ट्रमा भएका विभिन्न विभेद, सीमान्तकरण, सतावट, उत्पीडनका कुराहरूमा हामी अघिल्लो हप्ता हामी इलाम गएका थियौँ। 6 वर्षको बाबु निर्भीक तामाङ जो विगत 4.5 महिनाबाट आफ्नो मावली गाउँबाट हराइरहेका छन्, बेपत्ता पारिएका छन्, उनको पक्षमा वकालत गर्न, पैरवी गर्न, स्थलगत रिपोर्ट लिन त्यहाँ प्रमुख जिल्लाधिकारी, प्रहरी प्रशासन, बुवा आमा अनि प्रतिवादी पक्ष सबैसँग भेटघाट गरेर हामी गएका थियौँ।
हजुर।
यो हप्ता हामी त्यसै गरिकन हामी यहाँ सिरहा जिल्लामा आएका छौँ। यहाँ पनि स्थानीय एकजना धर्मगुरुमाथि, चर्चका पास्टरमाथि कतिपय मित्रहरूले हातपात गर्नुभएको अनि आराधनाको क्रममा बाधा व्यवधान सिर्जना गरिएको अनि धम्कीहरू दिइएको कुरा सुने पछाडि हामी उहाँलाई भेट्न, केही सान्त्वना दिन, साथ समर्थन जनाउन, के कसो छ वस्तुगत परिस्थिति हामी सम्भव भयो यहाँका पनि होइन प्रमुख जिल्लाधिकारी, प्रहरी प्रशासनका प्रमुखहरू, त्यो चित्त नबुझेका विरोध गर्ने जनहरूसँग के कसो छ भेटघाट गर्न हामी वस्तुगत परिस्थिति बुझ्नको निम्ति हामी आएका छौँ।
ए, यहाँको परिस्थिति तपाईँले बुझ्दै गर्दा कस्तो भेटियो त?
हामी बिहान 9 बजीतिर आइपुगेका थियौँ।
हजुर।
अहिले लगभग 12-13 बजेको अवस्था छ। हामी 2-3 घन्टा एक होइन टिमसँग हामी केही यहाँका स्थानीय लिडरसँग, छिमेकी जिल्लाका महोत्तरीबाट होइन अग्रजहरूसँग हामी भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ। अब आज कति कुरा वार्ताको लागि बोलाइएको छ, गाउँपालिका अथवा वडा अध्यक्ष भन्ने कुराहरू छन्, उहाँ जानुभएको छ। पछि उहाँले अपडेट हामीलाई फेरि नयाँ दिनुहुनेछ। हामीले केही विकल्पहरू सुझाएका छौँ, उहाँले पनि आफ्नो कुरा राख्नुभएको छ हामीमाथि, हामीसँग कुराहरू सबै कुरा शान्तिमा, समझदारीमा, सबैले आफ्नो आस्था, मत, विचार, पार्टी, क्लब अनुसार चल्न पाउने, बोल्न पाउने, आराधना गर्न पाउने त्यो प्रकारको वातावरण हुनुपर्छ भन्ने हामी सबैको सहमति छ,
होइन, तपाईँले भन्नुभएको छ संविधानमा पनि अधिकार दिएको छ धार्मिक स्वतन्त्रताको, साथसाथै मानव अधिकारको हिसाबले पनि आफूले आफ्नो इच्छाको धर्म मान्ने, आस्थामाथि विश्वास गर्ने अधिकार संविधानले दिएको छ।
दिएको छ।
तर सिरहा जिल्लामा चाहिँ त्यो पनि दिनु हुँदैन, तिमीलाई यो गाउँबाट निकालै गर्नुपर्छ भन्ने त्यहाँको पास्टरको रहेको छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो चाहिँ धर्मसेवकलाई, पास्टरलाई त्यो तरिकाले दबाब आएको उहाँले बताउनु भयो। हामीले ती जनसँग केही कुराकानी अघिल्लो हप्ता नै प्रतिवाद गरेका छौँ, हामीले बोलेका पनि छौँ, युट्युबमा पनि बोलेका छौँ। हजुरले अघिल्लो हप्ता बोल्नु भएको देखिरहेको थिएँ मैले पनि। उहाँहरूको त्यो कुरा त्यसलाई चिर्न, त्यसलाई फकाउन, मनाउन, सबै मिलेर जानुपर्छ भन्ने कुरा बताउनुको लागि नै हामी आएका छौँ। अब वार्ता हुँदैछ, वार्ता चल्दैछ, हामी फेरि पनि भेट गर्ने प्रयत्न हामी गर्नेछौँ।
अनि नेपालमा त सही सेना भन्ने मात्रै सुनेको थियो अथवा प्रहरी प्रशासन छ, त्यसो छ।
उहिले
तर यहाँ चाहिँ एउटा कुरो हिन्दू सम्राट सेना भनेर नेपालमा निर्माण गरे, चर्चहरू भत्काउने, वडाबाट लखाड्ने, त्यसपछि हिजो भर्खर मात्रै फेसबुक वालमा ध्रुव लिडरले अब वटा वटाबाट यो कसरी चर्चहरू लखाड्ने भन्दाखेरि एउटा यस्तो तपाईँले निवेदन चाहिँ वटा वटामा पेस गर्नु भनेर एउटा निवेदनको खाका पनि मैले फेसबुकमा देखेँ। अनि के साँच्ची नै ध्रुव लिडरले चाहिँ नेपाल देशमा यो सेना निर्माण गरेर, हिन्दू सम्राट सेना निर्माण गरेर के अरे धार्मिक द्वन्द्व गराउन चाहनुभएको जस्तो देखिन्छ कि चाहनुभएकै हो त?
यसमा एउटै मात्रै कुरो, दुईवटा कुरो म भन्दिनँ।
हजुर
कुनै पनि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सरहदभित्र, सीमाभित्र, परिधिभित्र, सर्कमफरेन्सभित्र एउटा मात्रै सेना हुन्छ, त्यो राष्ट्रको सेना हुन्छ।
हजुर।
पहिले राजतन्त्रको पालामा होइन शाही नेपाली सेना भनिन्थ्यो, पछि गणतन्त्र पछि नेपाली सेना छ।
तर हिन्दू सेना छ त फेरि अहिले।
सुन्नुहोस् न है त, एउटा मात्रै सेना हुन्छ, वैधानिक, राज्यले तलब दिएको, मान्यता दिएको, अन्तर्राष्ट्रियले मान्यता दिएको एउटा मात्र हुन्छ शान्ति सुरक्षाको लागि, देशको सीमा सुरक्षाको लागि।
हजुर हजुर
आज यहाँ कुनै पनि प्रकारका शिव सेना दल, बजरङ दल अथवा हिन्दू सम्राट सेना, दुईवटा कुराले यो आपत्तिजनक छ। पहिलो कुरा त एउटा अमुक धर्मको नाम लिएर धार्मिक हिंसा भड्काउने, त्यो धर्मका मानिसलाई आकर्षण गर्ने, अर्कोको विरुद्धमा लाने काम गरियो धर्मको नाम लिएर। दोस्रो कुरा चाहिँ सेना भन्ने कुरा, अहिले मैले भने बजरङ दल, शिवसेना, हिन्दू सम्राट सेना यस्ता कुराहरू राज्यमा चल्दैन, टिक्दैन। यो अलोकतान्त्रिक छ, गैर संवैधानिक छ। यो विद्रोह, यो विग्रहको लागि यो जनक हो, यो यसको त्यसको सूचक हो। यो यसको विरुद्धमा नेपाली सेनाले, प्रहरी प्रशासनले, गुप्तचर विभागले, सिबिआईले, सिआइबीले गम्भीर रूपमा छानबिन गरेर कडा कारवाही गर्नुपर्छ। तपाईँ एकजना व्यक्तिको नाम अघि दोहोऱ्याउनु भयो, के ध्रुवराज लुइटेल है, उहाँको यो अराजकता राज, उहाँको गुन्डा राज, यो अवैधानिक राज यहाँ चल्दैन, यो साम्प्रदायिक भड्काउको भाषा यहाँ चल्दैन। ध्रुवराज लुइटेलजीलाई मेरो आज चुनौती छ, तपाईँले यो कुराहरू सबै कुरा फेसबुक हटाउनु भएन, निर्मूल गर्नु भएन, तपाईँ शान्तिमा आउनु भएन, तपाईँमाथि अब राज्य प्रशासनबाट कठोर रूपमा कारवाही गर्न हामी सिफारिस गर्नेछौँ। हामी तपाईँ कहाँबाट परिचालित हो, कहाँबाट फन्डित हो, कसरी भड्काउँदै हुन्छ त्यो पनि हामी याद राख्दैछौँ, होस गर्नुहोला।
तर यहाँ त सेनै निर्माण गर्ने चर्चबाट के अरे ठाउँ ठाउँबाट वडा वडाबाट लखन्नुपर्छ, अभियानै सुरु गर्नु। नेपाल सरकार छ, सरकारले पनि केही कुराहरू गरेको छैन। तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अहिले त्यो तरकारी त्यो माहौल भड्काउनु त्यो गरिराखेको हामी देख्छौँ। अब अहिले मैले भनिहालेँ,
तर सरकारलाई चाहिँ एउटा चुनौती दिइसक्यो नि त, हाम्रो चाहिँ अब हिन्दू सम्राट सेना छ भन्ने कुराहरू छ नि त।
अब सरकारले होइन, वडाले, नगरले, जिल्ला होइन प्रशासन कार्यालयले, नेपाल प्रहरीले, सिआइबीले, नेपाली सेनाले, गुप्तचर विभागले एउटा समन्वय गरेर यस्ता व्यक्तिहरूलाई चेतावनी दिने र भएन यो कुरा विघटन गरेनन् भने धरपकड गर्नुपर्ने, पक्राउ गर्नुपर्ने, कानुनी कारवाहीमा लानुपर्छ, यति भन्न चाहन्छु।
त्यही त, यो नेपालको ठाउँ ठाउँमा यहाँ आक्रमण भएको हामी देख्न सकिन्छ। जस्तै यहाँ हामी सिरामा अस्ति भर्खर चर्च सञ्चालन गर्दाखेरि पास लगाएर मुक्का हानेको देख्यौँ, त्यसपछि यहाँ सुस्तामा हानेको कुरा छ, ठाउँ ठाउँमा चर्च भत्काएको छ। यो सबै हिन्दू सम्राट सेनाले नै गरिरहेको कुराहरू र ध्रुव लिडरले यो नेतृत्व गरेर गरेको। तर यो क्रिस्चियन संस्था साथसाथै क्रिस्चियन समुदायहरू अथवा राजनीतिक कर्मीहरू के हेरेर बसिरहनु भएको छ? केही कुरो पनि सुन्दैन, बोल्दैन, बुझ्दैन।
यसो अब त्यो आस्थाको समुदाय धेरै आक्रामक छैन होइन, हुल्लडबाज बन्न चाहँदैन, धैर्य संयम छ होइन, धैर्यशील छ।
हजुर, होइन, क्रिस्चियन समुदायहरू पनि धेरै छ नि त।
त्यो
यस्तो इस्यु पर्ने बेलामा काम गर्छु भनेर निर्माण गरेको संघ संस्थाहरू छ।
त बारे त्यो तरबार लिएर होइन प्रतिकार गर्न आउनुहुन्न, हामीलाई थाहा छ।
उहाँ संस्थाहरूले केही आवाज उठेको पनि सुन्दैन।
तपाईँ यस्तो अभियन्ताहरूले
नेपाली विश्वासी जनहरूले त हाम्रो हितको लागि खै संघ संस्था भनेर अहिले प्रश्न उठाइरहेको छन्।
बोल्न सुरु गर्नुभएको छ। तपाईँहरूको लागि बोल्ने एउटा होइन, काम गर्ने, यसको विरुद्धमा अभियान गर्ने एउटा अवसर पनि छ।
हजुर हजुर।
संस्था र आफ्नो आफ्नो सेवाको, आफ्नो आराधनाको, आफ्नो आत्मिक कार्यक्रम गर्ने संस्थाहरूले धेरै यस्ता कुरा झगडा गर्न चाहनु पनि हुन्न। हामी बुझ्छौँ यो कुराहरू, सही कुरो छ।
तर एउटा कुरो भने हामी प्रतिकार गर्नु त प्रतिरक्षा त गर्न त हामीले पनि गर्नुपर्छ नि त। आफ्नो स्वयं प्रतिरक्षा क्रिस्चियन समुदायले त गर्नुपर्ने, संघ संस्था के को लागि, प्रतिरक्षाको लागि भनेर भने
त्यसको लागि भित्रभित्रै होइन यसरी भेटघाटहरू गर्ने यताउता भइराखेको छ।
होइन, भित्र मात्र गरेर हुँदैन, बाहिर अरू मैदानमा आएर आक्रमण गरिसके, तर हामी चाहिँ भित्र गर्दै भने त्यसो दबेर बस्ने हो के कस्तो हो यो चाहिँ?
त्यसले चाहिँ के जनाउँछ भने मैदानमा आएपछि तरवारको बदला तरवारै होइन, कुराले फेरि अर्को झडप हुन्छ।
हजुर।
अब हामीले गुहार गर्ने, हामीले आह्वान गर्ने चाहिँ राज्य पक्ष, राज्य प्रशासन, अहिले मैले नाम लिइहालेँ है, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, central investigation bureau, Nepal army, खुफिया विभाग, राष्ट्रका प्रधानमन्त्री होइन, यो निकाले यसमा हेर्नुपर्छ। अब हामी आफै जाने कुरा आएन।
अनि तपाईँले यो सिरामा आउँदै गर्दाखेरि क्रिस्चियन मान्नु भएको दमन शोषणको लागि तपाईँले के के पहल गर्नुपर्छ, के के तपाईँ गर्दै हुनुहुन्छ, यो चाहिँ भनिदिनुहोस् न।
अब म यहाँ बोल्दै गरे तापनि हामी 5-6 जनाको टिम पनि छ र हामीलाई ब्याकअप गर्ने, सपोर्ट गर्ने, उत्साह दिने, जानको लागि हामीलाई वातावरण मिलाइदिने, लजिस्टिक कुराहरू मिलाइदिने, केही राहत सहायताका कुरा छन् भने, उत्साहका कुरा छन् भने लगेर सुनाइदिनु भन्ने हाम्रो अग्र लिडर पनि हुनुहुन्छ होइन, राजधानीमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, माथि हुनुहुन्छ। अहिले यहाँ बोल्दै गरे तापनि त्यो हामी टिम नै छौँ। हामीले उहाँहरूलाई होइन भेट्यौँ, प्रार्थना गऱ्यौँ, उत्साह दियौँ, सँगै खानपिन पनि गऱ्यौँ होइन। हामी छौँ है, तपाईँ एक्लै हुनुहुन्न, कसो गर्दा असल हतियार सङ्गति रोक्न मिल्दैन, त्यो कुरा राख्ने यी सबै कुरा हामीले सल्लाह सुझाव पनि दियौँ, उहाँले पनि त्यो कुरा गरिराख्नु भएको छ। र अरू कति कुरा व्यवहारिक कुराहरू पनि छन्, धेरै कुरा पब्लिस गर्न होइन, धेरै कुरा बोल्नु उचित पनि छैन।
तपाईँ एउटा राजनीतिक कर्मी साथसाथै एउटा समाजसेवी पनि हुनुहुन्छ। त्यही हिसाबले मानवताको हिसाबले एउटा नारीको हिसाबले तपाईँले कसैमाथि दमन शोषण गर्दै हुनुहुन्छ भने तपाईँले आवाज पनि उठाइरहनु भएको छ। यही सिलसिलामा तपाईँले जुन पास्टरमाथि आक्रमण गर्नुभयो र त्यसको आवाज बुझ्नको निम्ति तपाईँले प्रशासन क्षेत्रमा तपाईँले के कसो पहल गर्नुभएको छ तपाईँले?
हामी प्रशासनलाई घचघच्याउने, नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, नेपाली सेनालाई, नेपाल प्रहरीलाई, सिआइबी कहाँ हामी जाने भनेर हामीले डकुमेन्टेसन थियो, हामी त्यतिकै जाने कुरा आएन होइन, उहाँलाई तथ्य प्रमाण दिनु पऱ्यो हामीले।
हजुर हजुर
त्यो हामी तयारी र सङ्कलनको चरणमा छौँ र हामी यो हप्तामै हामी फर्के पछाडि हामी जाँदैछौँ, गम्भीर रूपमा ध्यानकर्षण हामी गर्नेछौँ।
हजुर। आज तपाईँ सिरामै हुनुहुन्छ, सिरामा त्यहाँ बैठक गर्दै हुनुहुन्छ, तपाईँ त्यहाँ सामेल आज भएको छैन र त्यसपछि अहिले तपाईँ उहाँहरूको जुन आत्मरक्षाको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ?
हामी बिहान एक चरणको बैठक गऱ्यौँ 2-2.5 घन्टा।
अनि उहाँले उत्साह दिनु त भयो, अब त सरकारी क्षेत्रमा प्रशासनिक क्षेत्रमा हरेक कुराहरू हुन्छ, जस्तै उहाँको वडा अध्यक्ष कुन पक्षमा हुनुहुन्छ, के रहेछ, तपाईँले के बुझ्नु भएको छ?
अब पनि हामी तपाईँ अभियन्ताहरू, मिडियाकर्मी, अधिकारकर्मी सबैको साथमा राजनीतिकर्मी हामी चारै पक्षको मानिसहरू यहाँ छौँ होइन।
हजुर।
आज पनि हामी 2-3 धर्ममतका व्यक्तिहरू यहाँ छौँ। अघिल्लो हप्ता पनि हामी 3टा धर्ममतका व्यक्ति हामी यहाँ थियौँ। सर्वधर्म सबै पक्ष हामी भएर आज हामी वडा अध्यक्ष, पालिकाका मेयर र यहाँ प्रहरी प्रशासनका प्रमुख र प्रमुख जिल्ला अधिकारी चारैजनासँग भेट्ने हाम्रो त्यो समय मिलाउन हामी प्रयत्न गरिराखेका छौँ। हाम्रो त्यो इच्छा छ।
उहाँहरूले समय मिलाउन कोसिस गरिरहनुपर्छ, उहाँहरूले टाइम दिनुभएको छैन कि तपाईँहरू जानुभएको छैन?
उहाँले एकजनाले टाइम दिइसक्नु भएको छ, एकजनाले मिटिङमै हुन्छ, भर्खर भनिहाल्यो मिटिङमा हुनुहुन्छ, अरू एकजनाको फिक्स भइसकेको छैन।
हजुर हजुर। ए
तर आज बेलुका दिउँसो 2-3 बजीसम्म हामी बसेर मिलाउँछौँ।
समग्र यस्तै नेपालमा भएको यो घटनाक्रमहरूलाई तपाईँले घटनाक्रम भएका पीडितहरूलाई, विश्वासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले यस्तो कुनै प्रकारको जोड जुलुम अन्याय अत्याचार दबाब भएको छ भने तपाईँले शान्त भद्र स्वरमा नै आफ्ना नागरिक अधिकार, नेपालको संविधान पल्टाएर होइन, विश्वव्यापी मानवाधिकारका घोषणापत्रका कुरा ल्याएर एउटा मानवता, एउटा नैतिकता, विवेक चेतनाको कुरा सम्झाएर एउटा तर्क विवेक प्रयोग गरेर मानिसलाई सम्झाउने बुझाउने प्रयत्न गर्नुहोस्। त्यो भएन भने तपाईँले स्थानीय प्रहरी प्रशासन निकाय कहाँ यो कुराको आत्मरक्षाको बारेमा जानकारी गराउनुहोस् र हामीलाई पनि तुरन्त कल दिनुहोस्। हाम्रो टिम नै छ, हामी लजिस्टिक्स मिलाएर हामी तपाईँलाई भेट्न आउँछौँ। दिनुपर्ने कानुनी अरू सामाजिक सहायता उत्साहको कुरादेखि लिएर के कसो गर्नुपर्ने हामी सल्लाह गरेर हामी गर्छौँ र सबै कुरा बोलिहाल्न उचित छैन, तर हामी अगाडि बढ्छौँ।
अन्तिममा एउटा कुरो मैले जान्न चाहेँ, तपाईँ अस्ति पनि आउनुभएको थियो र त्यति बेला तपाईँको टिमलाई पनि आक्रमण गर्ने कोसिस गर्नुभएको थियो भन्ने थियो हिन्दू सम्राट सेनाले।
हजुर।
त्यति बेला चाहिँ तपाईँले के कसरी चाहिँ उहाँहरूसँग प्रतिकार गर्नुभयो र के कसरी तपाईँहरूले त्यहाँ समस्यालाई समाधान गर्ने चाहिँ तपाईँले सक्नुभयो?
त्यो हिन्दू सम्राट सेना भन्ने आउटफिटले, त्यो एउटा सङ्गठनले, अतिवादी सङ्गठन सिधै ब्यानर बोकेर त आउनु भएन त्यो बेला, तर कति दाइ भाइहरूलाई साथीभाइ उकासेर होइन, उत्साहन प्रोत्साहन दुरुत्साहन गरेर एउटा मारपिटे गर्ने अथवा हुल गर्ने तरिकाले, हुलडबाज तरिकाले पठाउनु भएको हामीले बुझ्यौँ पछिबाट पनि, त्यो पनि थाहा भइसकेको थियो।
हजुर हजुर।
तर प्रहरी प्रशासन हामीलाई स्कर्ट गरेर सुरक्षा दिनुभयो।
प्रहरी प्रशासन नभए तपाईँले पिटे खानुहुन्थ्यो?
हामी पेटा खाने सम्भावना बढी थियो, हालहालै पनि हातहाल हुन सक्थ्यो है त।
हजुर
त्यो अवस्थामा अन्याय कसले सहने कुरा पनि आउँदैन, यस्तो अवस्थामा त्यो हुनसक्थ्यो, तर हामी त्यो नगरौँ भन्ने हाम्रो इच्छा त्यो अनुसारै भयो। हामीले उहाँहरूलाई लगभग 1 घन्टा समय दिएर होइन बहस गऱ्यौँ, विवाद गऱ्यौँ, प्रतिवाद गऱ्यौँ, उहाँका प्रश्नहरू, चित्त दुखाइका कुराहरू, मन नबुझेका कुराहरू बुझाउने प्रयत्न गऱ्यौँ।
हजुर।
अनि कोही कोही शान्त बन्नुभयो, कोही चुनौती दिएर छोड्नुभयो, कोही ठिकै छ तर अब तिमीहरू नआऊ यहाँ भन्ने तरिकाले बोल्नुभयो। तर नेपाल देशभरिमा, राष्ट्रभरिमा नागरिक हामी जहीँ पनि जान सक्छौँ, पब्लिक स्थानमा, बाटोघाटोमा, मठ मन्दिरमा, चर्चमा कुनै रोक्नु सक्दैन।
तपाईँ अहिले पनि यहीँ हुनुहुन्छ त उहाँहरूलाई नआऊ भन्दा भने तपाईँ आएर यस्तो गर्दा अझै फेरि उहाँहरूले पिट्ला भनेर तपाईँलाई त्यस्तो डर त्रास के भएको छैन तपाईँलाई?
होइन, हामी कसैको प्राइभेट प्रोपर्टीमा है, कसैको घरभित्र हामी जाँदैनौँ, तर पब्लिकले हाम्रो आफ्नैको आफन्तको जन्म, स्वआस्थाका घरको जन्म होइन, धार्मिक स्थलमा संयुक्त आराधना गर्न, साथीभाइलाई भेट्न नेपाल राज्यभरि राष्ट्रभरि हामी जहीँ पनि जान सक्छौँ, हामी जान्छौँ। यसमा कुनै डराउने कुरै छैन। हामी चुनौती दिएर त्यो बेला हिँडेका थियौँ है। पत्रकारलाई, मानवाधिकार कर्मीलाई, राजनीतिक होइन अभियन्ताहरूलाई कहीँ पनि जानको लागि बाधा छैन प्राइभेट प्रोपर्टीभन्दा बाहेक।
तर चेतावनी दिनुभयो भने सुनेको छु त, तपाईँहरू यहाँ आयो भने त तपाईँलाई राम्रो हुँदैन भनेर धम्कीहरू दिनुभएको थियो अरे।
अब यत्रो 50 जना आउनु भएको छ, हामी जम्मा 5 जना छौँ होइन।
हजुर
त्यति बोल्नु भयो भने त उहाँलाई पनि त इज्जतको सवाल होला होइन, कसले खटाएको छ पटाएको छ है, दानापानीको सवाल होला होइन, इन्डिया पारीबाट परिचालित, सीमा पारीबाट परिचालित रिमोट कन्ट्रोल होला, बोल्नु आवश्यकै होला उहाँहरूको, त्यो पीडा हामी बुझ्छौँ।
हजुर।
तर हामी त्यो रूपमा आक्रामक भएन, हामीले शान्त रूपमा हामीले तर्क गरेर हामीले बुझाएका छौँ उहाँहरूलाई र हामी आउँछौँ, आएका छौँ, फेरि पनि आइरहन्छौँ। हामी यहाँ मात्रै होइन, या हामी चर्चको केस मात्रै होइन, मठ मन्दिरको केस मात्रै होइन, बालबालिका बेचेका छन्, अपहरण भएका छन्, छोरीचेलीहरू बलात्कृत भएका छन्, जहाँ पनि अन्याय भएको छ हामी त्यहाँ पुग्छौँ।
जहाँ अन्याय हुन्छ त्यहाँ तपाईँ पुग्नुहुन्छ।
हाम्रो स्रोत साधनले, हाम्रो लजिस्टिक्सले, व्यवस्थापनले सकेसम्म भ्याएसम्म हाम्रो जीवनै यो देशको लागि है त, हमारे जान यो देशको नाम, हाम्रो जीवन नै प्राण नै यो देशको निम्ति हो।
हजुर हजुर हजुर। समय र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद छ एलिजाजीलाई।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
हरेक नेपाली नागरिक स्वतन्त्र र सार्वभौम भएर आफ्नो आस्था मत अनुसार, चाहना अनुसार खुसी राजी खुसीले बाँच्न पाउनुपर्छ। त्यो वातावरण बनाउन हामी लागि परिरहनेछौँ, त्यसै गरौँ।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।